नसमात, नचाख, नछो यी व्यवहारहरूलाई अथवा त्यस्ता तुच्छ कुराहरूलाई, घिनलाग्दा फोहोरी कुराहरूलाई नसमात। येशूको प्रेम, येशूको प्रेम, येशूको प्रेम यति दर्बिलो छ, येशूको प्रेमले हामीलाई बाध्य गराउँछ, यी कुराहरू गर्न दिँदैन, जानै दिँदैन। हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै, येशूसँगै हामीलाई जीवित पार्नु भयो। यदि आफैले आफैलाई म ख्रिस्टसँगै मरेको हुँ भन्छ भने, तर व्यवहार चाहिँ संसारका जस्ता भई किन तिमीहरू बाँचिरहेका छौ?
फेरि पनि जय मसीह, तपाईँहरू सम्पूर्णलाई स्वागत छ युट्युब लाइभ र यहाँ सुन्नुहुने सम्पूर्णमा। हालेलुया। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हामी वचनको भागमा आएका छौँ। आज हाम्रो माझमा हाम्रो वक्ता हुनुहुन्छ पास्टर केडी भण्डारी काइलो युएसबाट। अनि हामीलाई वचनको निम्ति प्रार्थना गर्न यहाँनिर प्रमिला खड्का दिनुहुन्छ साइप्रसबाट। हामी यो समय प्रमिला दिदीलाई समय दिनेछौँ, उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हुन्छ दी, हजुरलाई यो समय।
सम्पूर्ण आदरणीय गुरुबाहरू लगायत सम्पूर्ण मण्डली परिवार मेरो जय मसीह। आउनुहोस् मण्डली, हामी यतिखेर वचनको लागि हामी हालेलुया, हालेलुया। महान र जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्दछु पिता। प्रभु फेरि पनि हामी वचनको भागमा हामी आएका छौँ प्रभु। जुन वचन प्रभु तपाईँको दास, तपाईँको छोरा केडी भण्डारी काइलो गुरुबाद्वारा प्रभु यो बीचमा प्रभु जुन वचन ल्याउँदै हुनुहुन्छ प्रभु, छोराको ओठ जिब्रो भइकन आज तपाईँ बोल्नुहोस् प्रभु। प्रभु तपाईँ महान र शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ। अझै हाम्रो जुनको यो मण्डलीमा प्रभु आज सुन्ने र सुनाउने मध्यकर्ता भइकन तपाईँले काम गर्नुहोस् प्रभु। जुन वचन बोल्नुहुनेछ, जुन वचन ल्याउनु हुनेछ प्रभु, हामी जतिजनाले सुन्नेछौँ प्रभु, त्यो सुनिकन प्रभु हामी व्यवहार लागू गर्न सकौँ प्रभु। प्रभु धन्यवाद यस समयको लागि। फेरि पनि सबै रहल भाग पिता म तपाईँको हातमा आशिष अनि अनुग्रह येशू ख्रीष्टको उच्च र पवित्र नाम, आमेन। हुन्छ, सम्पूर्णमा फेरि जय मसीह। समय फेरि सेवा बेला दिन चाहन्छु।
हुन्छ, हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। प्रभु प्रशस्त आशिष दिनुभएको होस्। दिदीले हामीलाई प्रार्थना अगुवाई गर्नुभयो। अब हामी जीवित परमेश्वरको अभिषेक दास हाम्रो पास्टर केडी भण्डारी काइलो हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गर्दै वचनको भाग उहाँलाई दिनु। हुन्छ, हजुरलाई यो समय।
जसरी ख्रिस्ट मारिनु भयो र बिउत्याइनु भयो, त्यस्तै हामी भयौँ। जसरी ख्रिस्ट मारिनु भयो र बिउत्याइनु भयो, त्यस्तै हामी भयौँ। मरेको आत्मा पानीमा गाड्यौँ, बिउताइयौँ, अब येशूका रह्यौँ। सांसारिक नियममा नझुक्ने, नसमात्ने, नचाख्ने, नछुने पनि। सांसारिक नियममा नझुक्ने, नसमात्ने, नचाख्ने, नछुने पनि हाम्रो जीवन ख्रिस्टमा लुकाइएको छ। नबुझ्नेले बुझ्न सकौँ, जसरी ख्रिस्ट मारिनु भयो र बिउत्याइनु भयो, त्यस्तै हामी भयौँ। मरेको आत्मा पानीमा गाड्यौँ, बिउत्याइयौँ, अब येशूका रह्यौँ, अब येशूका रह्यौँ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। यतिखेर म पर्मिला उहाँ बहिनीलाई धन्यवाद दिन चाहन्छु। वचनको निम्ति असल तरिकाले प्रार्थना गरी सिद्ध्याइसक्नु भएको छ र साथसाथै जतिजना यसरी निरन्तर जुटिरहनु भएको छ प्रभुको महिमाको निम्ति र आफूले पनि केही कुरा सिक्नका लागि यहाँहरू प्रत्येक दिन मन्डे टु सन्डे यो उपस्थिति भएर सेवामा जुट्नु भनेको एकदम ठुलो योगदान हो। प्रभुमा जुट्नु एकदम ठुलो यो आफैले आफैलाई बनाउँदै गरेको एउटा असल पात्रको रूपमा हामी एक अर्कालाई ठहर गरौँ, किनकि तपाईँ र म प्रभुसँग जोडिरहेका छौँ। यतिखेर म पास्टर डेभिस जेम्स लगायत सम्पूर्ण जति पनि यस ठाउँमा आएर वचनहरू दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। असल तरिकाले हामीलाई डोर्याइरहनु भएको छ, यसको निम्ति सम्पूर्णलाई धन्यवाद दिँदै म आफूले पाएको जिम्मेवारीलाई र यो प्रभुको आशिषलाई बाँड्नका लागि मैले पाएको अवसरलाई यहाँहरूसँग जोडिँदै केही कुरा राख्दै म आजको वचनमा अगाडि डोर्याउने छु। सर्वशक्तिमान परमप्रभुको कार्यलाई निहाल्दै र सम्हाल्दै आउँदा हामीले धेरै महत्त्वपूर्ण विषयहरूलाई अहिलेसम्म अध्ययन गर्दै आइरहेको यो कुरो एकले अर्कालाई सोचिरहेका छौँ, आफैले पनि बुझिरहेका छौँ। यसमध्येमा पनि एकदम मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, हाम्रो हृदयमा राख्नुपर्ने, ख्रीष्टले पापहरूको प्रायश्चित्तको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, जो प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो र आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भई विशेष कार्यहरू गर्नुभएको विशेष कुरालाई पनि गत दिनहरूमा प्रष्ट बुझेका छौँ र आफ्नो मण्डलीमा पनि यी कुराहरू हामीले सिकेका छौँ, सिक्दैछौँ। साथसाथै येशूले वचनबाट भन्नुभएको छ कि म तिनीहरूका पापहरू र तिनीहरूका कुकर्महरू फेरि कहिल्यै सम्झने छैन। यो कुरो मनन गरौँ। प्रभु येशूले हामीलाई पापबाट मुक्त गर्नुभयो, क्षमा गर्नुभयो अनि हामीलाई बचाउनु भयो। यी कुराहरू सिक्दै गर्दा तपाईँ र मेरो आजसम्म सिक्दै आएको विषयलाई हेऱ्यौँ भने ख्रीष्ट येशूको अनुग्रहले उद्धार पाएकाहरू हामी जतिजनाले उद्धार पाइसकेका छौँ र हाम्रो पापबाट मुक्त भइसकेका छौँ, क्षमायुक्त भइसकेका छौँ। क्षमा गरेर हामीलाई पापबाट एकदम अलग्ग राखेर उहाँको पवित्रतामा डोर्याइरहनु भएको छ र भन्नुहुन्छ, तिमीहरूले गरेको पापहरूका कुराहरू जे जस्ता पनि छन्, कुकर्महरू जे जस्ताहरू छन्, म फेरि कहिल्यै सम्झने छैन। कति मिठो र भरपर्दो वचन बोल्नु भएको छ। प्रभु येशूले भने उहाँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, यस्तो जसको अन्त्य नै छैन। यस प्रकारले राज्य गर्नुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर जसको नाम हो येशू, उहाँ येशूको नाम नै जो हरेक नामभन्दा उच्च छ भन्ने पनि हामीले अस्तिको पटक सिकेका थियौँ, सिक्दैछौँ, अझै सिक्नेछौँ। र अब आजको वचनमा प्रवेश गर्नुभन्दा पहिला एउटा दृश्य यहाँहरू माझमा देखाउन चाहन्छु। त्यो दृश्य चाहिँ आँखाले हेर्दैन है, त्यो दृश्य चाहिँ म अलिकति झलक अस्ति नैको ठाउँमा लैजान्छु। यहाँ सञ्चालिका छोरी हाम्रो पालो बाँधेर आउनुहुन्छ कहिलेकाहीँ कहिलेकाहीँ कुसुमद्वारा प्रार्थनाको सुरुवातमा एउटा पदलाई उहाँले उठाउँदै गर्नुहुँदा मैले त्यो कुरो एकदम जटिल सम्झेर मैले यहाँ आजको वचनलाई सुरु गर्नुभन्दा पहिला त्यो उहाँले भन्नुभएको वचनलाई म यहाँहरूमाझ राखेर अगाडि बढ्छु। त्यहाँ पनि एउटा अनुग्रहको, एउटा उद्धारको कुरा त्यहाँनिर पनि छ, उद्धार पाएको कुराहरू त्यहाँ छन्। म त्यसलाई पहिला भनेर अनि म अगाडि बढ्नेछु। यहाँ प्रस्थान 14:25 उहाँले अस्ति हाम्रो माझमा प्रार्थनाको समयमा भन्दै हुनुहुन्थ्यो, उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ। मिश्री भनेको को हुन्? जो परमेश्वरलाई मान्दैनथे अनि जसले परमेश्वरलाई मान्दथे तिनीहरूलाई विरोध गर्थे, दण्ड दिन्थे, दुःख दिन्थे, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। यहाँ तपाईँ र म जो पनि परमेश्वरको नजिकमा गइसकेका छौँ, हाम्रो हृदय सफा भइसकेको छ। म चाहिँ ख्रीष्टको रगतबाट चङ्गाई, छुटकारा, क्षमा, उद्धार, मुक्ति पाइसकेको व्यक्ति हुँ भनेर परमेश्वरसँग जोडिरहन्छ भने ती मिश्रीहरूले हामीलाई चलाउनेवाला छैन। हाम्रो निम्ति मिश्री को भन्दा हाम्रो जो विरोध गर्छ तिनीहरू मिश्री हुन्। परमप्रभुको सहायताद्वारा मिश्रीहरूको रथको पाङ्रा फुस्काइदिए, रथलाई गुड्न कमजोर तुल्याइदिए। पछि उनीहरूले रथ गुडाउन नसकेको र उनीहरूको भित्री भागमा डर पसेर यसो भन्न लागेको हामीले त्यस वचनभित्र पाउँदछौँ, भागौँ भागौँ, हेर त डराएका, हामी यी इजरायलीहरूको नजिक नजाउँ, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर हामी मिश्रीहरूका विरुद्धमा भई उनीहरूलाई साथ दिएर हामीसित लडिरहनु भएको छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग डराउने? किन यसो गरिएको भन्दा तपाईँले त्यही नै प्रस्थान 7:5 गएर फेरि हेर्नुभयो भने त्यहाँ परमप्रभु भन्नुहुन्छ, जब म मिश्री विरुद्ध कदम चाली उनीहरूमाथि आफ्नो हात उठाएर उनीहरूकै बीचबाट इजरायलीहरूलाई निकालेर ल्याउँदा तब म नै परमप्रभु हुँ भनी ती मिश्रीहरूले थाहा पाउने छन्। यो मिश्रीहरूले परमेश्वरको पक्षमा गएर परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई उनीहरूले कहिल्यै विश्वास गरेनन्। त्यसकारण यो विश्वास दिलाउनका लागि पनि यो कार्यहरू यहाँ भइरहेको छ र इजरायलीहरूलाई उद्धार गरिएको छ। त्यो मिश्रीहरूको जकडिएको अवस्था, दुःखै दुःखमा हेर्नुहोस्, त्यहाँ माटो मुस्नु पर्थ्यो, रोगी होस् कि लङ्गडो होस् कि दुखी होस् कि बिमारी होस् कि जस्तो सुकै होस् काममा जानै पर्थ्यो, क्षमा थिएन। यसरी परमप्रभुले प्रभुका पक्षमा भएकाहरूलाई उद्धार गर्दै ल्याउनु भएको कुरा यहाँनिरबाट पनि हामीले सिकेका छौँ। उहाँले उठाउनु भएको थियो त्यो प्रार्थना गर्दै गर्दा हाम्रो कुसुम नानीले, कुसुम बहिनीले। यसर्थ यो उद्धारता भन्ने कुरो भर्खर तपाईँ र मैले मात्र पाएका होइनौँ। हेर्नुहोस् है, नयाँ नियममा आएर मात्रै हामीले उद्धारता पाएका, अपितु परमेश्वरमा विश्वास गर्नेहरूप्रति परापूर्वकालदेखि नै परमेश्वरप्रति जो लगाव छ उसलाई प्रेम वर्षाउनु भएको थियो भन्ने कुरो हामीले यी कुराहरूलाई बुझ्यौँ। अब म आज मैले त्यो कुरालाई जोड्दै गर्दा म अर्को ठाउँ जान्छु। तपाईँ रोमीको 8लाई पल्टाउँदै गर्नुहोस्, त्यहाँ केही कुराहरू छन्। तपाईँ र म चाहिँ सिक्दै आएको कुरो हाम्रो के छ भने येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू, तपाईँ हामी जो ईसाई हौँ, तपाईँ हामी जो ख्रीष्टका जन हौँ, तपाईँ हामी यो लाइनबाट, यो पदबाट भाग्नै सक्दैनौँ। अस्ति पनि भनेको थिएँ मैले, किनकि तपाईँ र म त येशू ख्रीष्टद्वारा उद्धार पाइसकेको व्यक्ति हो। त्यो बन्धनबाट मुक्त भएको, बन्धन चाहिँ के थियो? त्यो जकडिएका तत्त्वहरूबाट, जुन कुरो अविश्वासमा जबरजस्ती गरिरहेको कुराहरूबाट हामीले छुटकारा पाएका छौँ, छुटकारा पाएका छौँ। जसरी लाजरसलाई त्यो भित्र बन्धन भित्र बाँधेकै ठाउँबाट बाहिर निकालियो अनि प्रभु येशूका चेलाहरूले हात खोलिदिए अनि स्वतन्त्र भयो। त्यो स्वतन्त्र किन भयो भन्दा अरूलाई स्वतन्त्र गराउनका लागि। र त्यस्तै गरी तपाईँ र म पनि बाँधिएको अवस्थामा तपाईँ र मलाई ख्रीष्टका जनले हाम्रो त्यो सबै कुराहरू बन्धनबाट मुक्त गरिदिनु भयो, हामी स्वतन्त्र भयौँ। के को लागि भने अरूको जो बन्धनमा परिरहेको बन्धनलाई खुस्काइदिनका लागि। हामीले केही समय पहिलादेखि एउटा विषयमा पनि धेरै चर्चा चलिरहेको छ। यो चर्चा भनेको हाम्रो धेरैजनाबाट आएको छ कि विनाशी वीर्यबाट जन्मेको विषयमा सिक्दै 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 आएका छौँ र चर्चामा पनि धेरै चर्चा चलिरहेको छ। हामी ईसाईहरू चाहिँ नयाँ गरी जन्मेका हौँ, हरेकले भन्ने कुरो र हरेकले देख्ने कुरो र बुझेको कुरो। तपाईँ हामी ईसाईहरू सकिएर जानलाई वा बिलाएर जानलाई नयाँ गरी जन्मेका होइनौँ। जब हामी त्यो ठाउँबाट, त्यो बन्धनबाट मुक्त भएर यस ठाउँमा आइपुग्यौँ, यानि कि येशूमा आयौँ भने तपाईँ र म अब बिलाएर जानका लागि, सकिएर जानका लागि होइन। जुन व्यक्ति चाहिँ आत्मामा बाँचेको हुन्छ त्यो रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाको विनाशवान वीर्यको शक्तिबाट जन्मेको नभएर परमेश्वरको जीवित र नित्य रहने परमेश्वरको आत्माबाट अविनाशमा जन्मेको हुन्छ भन्ने कुरालाई जो तोडका साथ सिक्दै आएका थियौँ र त्यस्तै कुरालाई निरन्तरता दिँदै अघि बढ्ने क्रममा येशू मरेकाबाट जीवित पारिनु भयो र उहाँ येशूलाई नै ग्रहण गरी उहाँलाई नै पछ्याउनेहरू मरणशील शरीरमा अविनाशी वीर्यद्वारा आत्मामा येशू प्रभु बसिदिनु भएका कारण तपाईँ र हामी बाँचेका छौँ, तपाईँ र हामी बाँचेका छौँ। यसो भन्दै गर्दा म यहाँहरूसँग एउटा शब्द, यो अविनाशी र विनाशी शब्दलाई जहाँनिर विनाशी भन्नु पर्थ्यो त्यहाँ अविनाशी, र जहाँ अविनाशी भन्नु पर्थ्यो त्यहाँ विनाशी, यानि कि उल्टो भएछ शब्द रखाइमा। मैले आफ्नो ठाउँबाट सच्याएको छु, तर यो पहिल्यै गइसकेकोमा चाहिँ सचिन सक्दैन किनभने गइसक्यो, त्यस्तो भएछ। र यहाँहरूले त्यो कुरो कहीँ थाहा पाउनु भएको भए क्षमा चाहन्छु। कहिले काहीँ लटपटिन्छ, यताको कुरो उता, उताको कुरो यता भनिँदो रहेछ। मैले चेक गर्दै जाँदाखेरि योभन्दा 3 पटक पहिला बोलिँदै गर्दा मैले त्यो कुरो बोलेको रहेछु। मैले आफ्नो ठाउँबाट चेक गरेर हेर्दाखेरि र यहाँले त्यस्तो कुरो भेटाउनु भयो भने कसैले पनि, मैले मात्रै होइन, कसैले पनि बोल्दै गर्दा यता बोल्नुपर्ने उता, उता बोल्नुपर्ने यता भइदियो भने कृपया सुन्नेहरूले कहिलेकाहीँ बुझ्नुभयो भने, बुझ्ने क्षमता भयो तपाईँमा भने कृपया सच्याएर बुझिदिनु हुन पनि म अनुरोध गर्दै अर्को ठाउँलाई जान्छु कि मैले अघि नै यहाँ राखिसकेको थिएँ रोमी 8:11। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यदि येशूलाई मरेकाबाट, येशू मर्नुभयो हामीलाई थाहा छ नि, हेरोद राजा लगायत ती जति भएका त्यहाँ भएका विरोधीहरू जति तिनीहरूले कुट्दै पिट्दै लगेर कलवरी क्रुसमा राखे, घोचे, हरेक थोक गरे, अनि प्रभु येशू मर्नुभयो। देखेका छौँ। त्यो मरणबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। जीवित चाहिँ कसले पारेको प्रभु येशूलाई भन्दा परमेश्वर पिताले जीवित पार्नु भएको छ। येशूलाई जीवित पार्नु हुने परमेश्वर पिताको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीर, यो शरीर त मर्छ, यो मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यहाँ यो शरीर मरणशील शरीर हो। यो मरणशील शरीरमा येशूलाई बचाउनु हुने परमेश्वर पिताको आत्मा हामीमा पनि भएको हुनाले ख्रीष्टद्वारा, यो चाहिँ ख्रीष्टद्वारा प्राप्त भएको हो। किनकि लाजरसलाई ख्रीष्ट आफैले गएर बन्धन खोलिदिनु भएन नि, याद गर्नुहोस्। त्यस्तै हामीलाई पनि सिधै परमेश्वर नभएर येशूद्वारा परमेश्वरको आत्मा हामीमा राखिदिनु भयो। हामी परिवर्तित भयौँ, नयाँ जन्म पायौँ, अविनाशीमा हामी सर्यौँ। हामीलाई पवित्र शक्तिद्वारा जीवन र स्वतन्त्रता दिनुहुने परमेश्वरले उहाँ येशूलाई मृत्युबाट छुटकारा दिएर फेरि जीवित पार्नुभयो। किनकि उहाँ मृत्युको बन्धनमा रहिरहन सम्भव थिएन। किनकि प्रभु येशू सर्वशक्तिमानको पवित्र आत्माको छायाबाट जन्मेको भएको हुनाले उहाँ मरणशील जीवनमा गइरहनु उहाँको थिएन। किनकि प्रेरित 2:24बाट पनि हामी हेर्न सक्छौँ, मैले यहाँ राखेको छुइनँ, त्यही मात्रै भनेको। उहाँ मृत्युबाट छुटकारा दिएर फेरि जीवित पार्नुभयो, किनकि उहाँ मृत्युको बन्धनमा रहिरहन सम्भव थिएन येशू प्रभुलाई। त्यसकारण उहाँ जीवित पारिनु भयो, जीवित हुनुभएको होइन, जीवित पारिनु भयो। जीवित पारिए पछाडि उहाँसँग जो डोरिन्छ, उहाँसँग जो जान्छ, उहाँसँग जो सङ्गत गर्छ, उहाँसँग जो येशूको अनुयायी हुन्छ, उद्धारकर्ता र मुक्तिदाता मेरो प्रभु हुनुहुन्छ भनेर जसले स्वीकार्छ, ऊ पनि मृत्युबाट बाँच्दछ, क्षमा पाउँदछ। ख्रीष्टको प्रेमले हामीलाई, जब हामी ख्रीष्टमा गइसक्यौँ, ख्रीष्टमा गइसकेपछि ख्रीष्टको प्रेमले हामीलाई बाध्य पार्छ, किनकि उहाँ हामीमा बास गर्नु भएको छ। यसकारण अशुद्ध कुराहरू, अपवित्र वचनहरू, अपराधहरू, घिनलाग्दा वस्तुहरू जो जीवनमा काममा आउँदैनन्, साथै परमेश्वरलाई मन पर्दैन, त्यस्ता कुराहरू नसमात्न, नछुन, नचाख्न उहाँको वचनले आज्ञा गर्नुहुन्छ। किनभने हाम्रो निम्ति उहाँ प्रभु धेरै कष्ट भोग्नु भएको छ। तपाईँ र मेरो निम्ति प्रभु येशूले कष्ट भोग्नुभयो। हामीले धेरै ठाउँ भेटेका छौँ, बुझेका छौँ, यहाँसम्म कि उहाँ सबैका लागि मर्नु पनि भएको छ। हामीले त्यो पनि देखेका छौँ। दोस्रो कोरिन्थी 5:14 हामी हेर्नेछौँ, त्यहाँबाट हामीले थाहा गर्नेछौँ। तपाईँ र मेरो निम्ति ख्रीष्टले घोचिनुभयो, पिटिनुभयो, थुकिनु, एकदम थुकाइमा पनि पर्नुभयो, अपहेलना भए, होइन? दोस्रो कोरिन्थी 5:14-15। तपाईँ र म ख्रीष्टमा गइसकेका छौँ भने एउटा मान्छेसँग रिस उठेको छ, घुसी पनि यसो पारिसक्यो, अब लगेर यो घुसी त्यसका चाहिँ नाकमा बजार्नु भन्ने बित्तिकै ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। म त ख्रीष्टको जन, म येशू ख्रीष्टको हुँ, म परमेश्वरको आत्मा भएको बोकेको व्यक्ति हुँ, म उहाँको अनुयायी हुँ भन्ने बित्तिकै के हुन्छ, यो उजाइसकेको घुसी त्यहाँ उसको नाकमा पुग्दैन, किनकि तपाईँ र मलाई के गरेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, दिँदैन। क्रोध हुन्छ, रिस उठ्छ, तर घाम अस्ताउनु भन्दा पहिल्यै त्यो क्रोधलाई बिर्सिदियो, त्यो रिसलाई बिर्सिदियो, झगडा गर्नु नजाऊ, किनभने हामीलाई यो निश्चय छ, थाहा पक्का थाहा छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे, उहाँ सबैका निम्ति मर्नुभयो। प्रभु येशू सम्पूर्णको लागि, धरतीमा भएका सबै मानव जातिको निम्ति उहाँ मर्नु भएको। बिचरा के गर्नु, म एउटा काइलो मात्रै छु, मेरो पनि परिवारमा ठुलो छ जमात, ससुरालीपट्टि पनि बस हामी दुईजना मात्रै हौँ, ससुरालीपट्टि पनि कोही छैन। एकजना सम्बन्धभित्र नातामा पर्नुहुने हाम्रो पास्टर पिटर हुनुहुन्छ, उहाँ पास्टर सेवाकाई गर्नुहुन्छ। अर्को टिकाराम तिमसिना भनेर क्यानाडामा हुनुहुन्छ है। यस्तै गरी एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, तर एउटै कुलामा बगिरहेका भित्र चाहिँ बस हामी दुईजना मात्रै छौँ। तर प्रभु येशू त सारा संसारका मानवहरूको निम्ति, मानिसहरूका निम्ति उहाँ मर्नु भएको, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन। तपाईँ र म त बाँच्यौँ नि त, तपाईँ र म बाँचिसकेका छौँ भने उहाँको निम्ति बाँचौँ, उहाँको निम्ति बाँचौँ भने बित्तिकै उहाँको निम्ति तपाईँ र म बाँचौँ, जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनु भयो। शब्दले के भन्नेछ? प्रभु येशू आफै मरणशील अवस्थाबाट उठ्नु भएको हो, जीवित हुनु भएको हो। शब्दमा यहाँ एकदम प्रश्न छ, परमेश्वर पिताले नै येशूलाई जीवित तुल्याउनु भयो, फेरि जीवित पारी उठाइनु भयो, मारिनु भयो परमेश्वरबाट र बेहुत्याइनु भयो। बेहुत्याइनु भयो। निदाको मान्छे बिउजिनुलाई है बिउजेको अर्थ भन्छन्। यो मरेको मान्छे जीवित हुनलाई बेहुत्याइनु भयो। जो जो ख्रिस्टमा बाँचेका छौँ, बाँच्नेहरूले अब उसो आफ्नो लागि होइन, तर उहाँकै लागि बाँचौँ, किनकि उहाँ हाम्रो लागि मारिनु भयो र बिउत्याइनु भयो। बाँच्नु ख्रिस्ट, मर्नु लाभ। जबसम्म बाँच्छौँ तबसम्म ख्रिस्टमा आनन्द गर, ख्रिस्टमा आनन्द गर, आनन्द गर। जबसम्म बाँच्छौ ख्रिस्टमा रह। मरे पछाडि पनि लाभै छ, किनकि उठाइ लगिनु हुन्छ। हामी उठाइ लगिन्छौँ, हामी झाँकिँदैनौँ, हामी खस्दैनौँ, हामी त्यो दलदले हिलोमा, आगोमा, त्यो भतभत पोल्ने ठाउँमा हामी जानु पर्दैन, किनकि हामी येशू ख्रिस्टको अनुयायी हौँ। जसरी उहाँ बिउत्याइनु भयो, त्यसरी नै हामीलाई पनि येशूको अनुग्रहले हामी पनि बिउत्याइने छौँ। येशूको अनुग्रह विशाल छ। त्यही अनुग्रह विशाल भएर नै हो यति दिन भइसक्यो, यसै मात्रै कुरा गरिरहेको छु म। अझै कति गर्छु भन्यो भने तपाईँहरूलाई बा कसै कसैलाई झन्झट लाग्छ, एउटै विषय ल्याउँछ भनेर। तर यहाँभित्र तपाईँ र मलाई प्रभु येशूमा आइसके पछाडि चाहिँ तपाईँ र मलाई अनुग्रह र कृपा चाहिँ र उहाँको उद्धारता चाहिँ कति चाहिँ छ त, कसरी चाहिँ जान्ने त भन्ने कुरालाई सिक्दै हामी अगाडि बढिरहेका छौँ। यसलाई जोड दिएर अर्को ठाउँ राखिएको एउटा वचन छ, त्यो पनि हेर्नेछौँ, किनकि त्यो जरुरी छ हेर्न। किनभने कलस्सी 2:12-13 हामी हेर्नेछौँ। येशूसँग बप्तिस्मा लिइसकेपछि पुरानो मनुष्यत्वलाई दफन गराई नयाँ मनुष्यत्वको जीवनमा सरेकाहरूमा हामी नै पर्दछौँ। तपाईँ र म पुरानो मनुष्यत्वलाई पानीभित्र गाडिदिन्छौँ अनि नयाँ मनुष्यत्वमा हामी जीवित भई बिउत्याइनेछौँ। मर्छौँ एकचोटि, अनि मरेकाहरू जति पनि तपाईँ र म चाहिँ मरेकाभित्र पर्छौँ है। तपाईँ र म मरेका हौँ, पानीभित्र चुप्प हुने बित्तिकै मर्यौँ। अब पुरानो मनुष्यत्व मरेर नयाँ मनुष्यत्वमा त्यो जीवित हुन्छ। हामी येशू ख्रिस्टको अनुग्रहले उद्धार पाएकाहरूमा पर्दछौँ। त्यसकारण हामी जीवित छौँ। हामी अविनाशी, विनाशको होइन, अविनाशी वीर्यबाट हामी जीवित तुल्याइएका व्यक्तित्वहरू हौँ। बार बार यी कुराहरू दोहोरिरहेका छन्। म तपाईँहरूलाई त्यहाँ लाँदै थिएँ। कलस्सी 2:12-13, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यी बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। यहाँ एउटा शब्द के छ? विश्वास राख्नाले। तपाईँ र मैले एउटा मान्छे आयो हाम्रो घरमा अथवा बाटोमा अथवा त्यस्तै के यस्तो खालको पढ्न पायौँ, कसै कसैले यस्तो पढेर पनि होला है, ट्याक्स पढेर, कसैले भनेको सुनेर, त्यसमा हामीले के गर्यौँ? विश्वास गर्यौँ। विश्वास गरेकै आधारमा हामीले के गर्यौं? प्रभु येशूको बारेमा सुन्न सुरु गर्यौं। प्रभु येशूको बारेमा सुन्दै जाँदा उसको भित्रबाट इच्छा, विचार र भावना जागृत भएर आयो, अब म पनि येशूको शरणमा, येशूको चरणमा, उद्धारकर्ता र मुक्तिदाता उहाँ नै प्रभु हुनुहुन्छ, मैले यो सारा कुराहरू बिर्सिनुपर्छ भनेर भित्र जब उसको भाव आयो नि, अनि उसले येशूलाई ग्रहण गर्यो, जसरी तपाईँ र मैले ग्रहण गरेका छौँ। मैले पनि धेरै पछाडि सम्झिँदा सम्झिँदा यो येशूमा गइसकेपछि त म त क्रिस्चियन हुन्छु। अस्ति मैले क्रिस्चियन भनेको त्यो तल मान्नेको भन्दा पनि अझै तलको जस्तो पो मान्छ ठानेको थिएँ त, कसरी होला त? त्यो ठाउँमा पुगिसकेपछि मेरो मान मर्यादा कस्तो रहन्छ होला? मैले पनि सोचेँ मेरो मान मर्यादालाई, किनकि म एउटा कथा भन्ने भनौँ अथवा एउटा पण्डित्याइ गर्ने भनौँ अथवा त्यो ब्राह्मण जातिको पनि माथिल्लो दर्जामा भइरहेको व्यक्तिको क्रिस्चियन हुने बित्तिकै त्यो तल्लो दर्जामा मानेको भन्दा पनि तल छानिने व्यक्तिहरूसँग म पुग्ने छु, अब कस्तो होला त? मैले पनि सोचेँ, सायद तपाईँले पनि सोच्नुभयो होला। तर विश्वास राख्नेहरूले के गरे? येशू ख्रीष्टलाई ग्रहण गरे, उद्धारकर्ता र मुक्तिदाता चाहिँ मात्र येशू हुनुहुन्छ है भनेर थाहा गरे। अनि विश्वास गरेपछि त्यहाँका अगुवा लिडरले, पास्टरले तपाईँ र मलाई बप्तिस्माको बारेमा वचन सुनाएर हामी प्रष्ट भयौँ, ओहो बप्तिस्मा गर्नको कारणले यति कुरो प्राप्त हुँदो रहेछ भन्ने कुरो थाहा गरे पछाडि तपाईँ र म बप्तिस्मामा गयौँ। अनि जसरी येशू प्रभु गाडिनु भएको थियो त्यसरी नै बप्तिस्मामा जाँदा तपाईँ र म पनि गाडियौँ। जसरी येशू प्रभु धरतीबाट गाडिएको ठाउँबाट उठाइनु भयो, ब्युत्याइनु भयो, तपाईँ र म पनि ब्युत्याइयौँ, उठाइयौँ, जीवित तुल्याइयौँ। तपाईँ र म बाँचेका छौँ। हालेलुया। प्रभु येशू नमर्नु भएको भए र जीवित नतुल्याइनु भएको भए हामी के हुन्थ्यौँ? एकपटक सोचौँ। तपाईँ र म त्यही कुरो पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे है शयनम, फेरि पनि जन्मनु फेरि पनि मर्नु, त्यही अनि हजार चोटि जन्मिरहनु र मरिरहनु चक्रमा हामी पर्ने थियौँ, हैन? पुरानो शास्त्र अनुसार त्यसै भन्छ। 84 जोनी, 84 जोनीभित्र दुःखका कुराहरू पनि छन्, सुखका कुराहरू पनि छन्। कहिले घुमेर आइपुग्यो त्यो 84 जोनी घुमेर फेरि मान्छेको जोनीमा। तपाईँ र मैले त मान्छेको जोनी पायौँ। जसरी येशू प्रभु सर्वशक्तिमानको आत्माको छायाबाट मानिसको गर्भमा बसेर जन्मेर मान्छे जस्तै देखा परेर तपाईँ र मैले मान्छेसँग सम्पर्क गरेर 100% परमेश्वर हेर्दा मान्छे उहाँसँग सङ्गत गर्नाले तपाईँ र म बाँचेका छौँ। तपाईँ र म बाँचेका छौँ। तपाईँ र म बाँचेका छौँ। हामी बाँचेकाले प्रभु येशूलाई अहिले कसै कसैका घरमा कति गर्दा पनि हुँदैन, म त अब पुरानैतिर जान्छु, अब उतै लाग्छु भन्नुहुन्छ कतिजनाले। त्यसो गर्नुभयो भने चाहिँ बाइबल पल्टाउनुहोस् अनि दोस्रो पत्रुसको अन्तिम 22-23 तिर, 21-22 तिर गएर पढ्नुहोस् अनि मात्रै फर्काउनुहोस्। के भन्छ त्यसले त्यहाँनिर म अहिले भन्दिनँ। दोस्रो पत्रुसको दोस्रो अध्यायको अन्तिमतिर यसो पुलुक्क हेर्नुहोस् अनि मात्रै फर्किने विचार गर्नुहोस्। गाह्रो छ जिन्दगानी। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। कति मिठो कुरो। हाम्रा सबै अपराध, के अपराध गरेको थियौँ? कोही चोरी गर्थ्यौँ, कोही डकैत गर्थ्यौँ, कोही उपद्रव गर्थ्यौँ, कोही बलात्कारमा जान्थ्यौँ, कोही केमा परेका थियौँ, हरेक किसिमका अपराधहरू थिए है, धेरै किसिमको अपराधहरू थिए। तर अहिले त जब हामी येशू ख्रीष्टमा आइसके पछाडि अघि हामीले के सुन्यौँ एउटा कुरो, येशूको प्रेमले हामीलाई बाध्य गराउँछ, यी कुराहरू गर्न दिँदैन। येशूको प्रेम, येशूको प्रेम, येशूको प्रेम यति दर्बिलो छ कि जानै दिँदैन, गर्नै दिँदैन, पुग्नै दिँदैन। त्यस्तो ठाउँमा रोकिहाल्छ। बरु कसैलाई थप्पड हान्नुहोस्, आफूलाई हान्नलाई येशूको प्रेमले बाध्य गराउँछ, हान्नै दिँदैन। गाह्रो भयो नि। साँगुरो त्यसै भनेको होइन, खुल्ला खुल्लम खुल्ला भएदेखि त हानिन्थ्यो नि त उनलाई पनि। तर के गर्नु, साँगुरो बाटोमा छौँ, येशूको प्रेमले बाध्य गराउँछ, हान्नै दिँदैन जति नै रिस उठे पनि, किनकि हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै, येशूसँगै हामीलाई जीवित पार्नु भयो।
यति भइसकेपछि तपाईँ र म जीवित येशूख्रीष्टको अनुग्रह र कृपाद्वारा उद्धार त प्राप्त गरिसकेपछि अबको अवस्थामा ख्रीष्टमा नै जीवन बिताउने प्रयास गरौँ। यो जो भाग्न खोज्नुहुन्छ नि उहाँहरूलाई भनेको, जो भाग्न खोज्नुहुन्छ नभाग्नुहोस्। अब चाहिँ है येशूसँगै, येशूख्रीष्टसँगै जीवन बिताउने प्रयास गरौँ, न कि संसारको नियम र सिद्धान्तसँग। संसारको नियम र सिद्धान्तमा के छ? बहुत कठिनाई छ, दुःख छ, दुःख छ। म एउटा घटना भन्नु मन लाग्यो। त्यो 87 धाम भन्छन्, त्यो झापामा छ। त्यो 87 धाम धेरैजना केटाहरू मिलेर हामी लु जाउँ भनेर हामी टिचरको एउटा ग्रुप बनाएर हामी 87 धाम गयौँ। अनि अलि म चाहिँ उपद्रव पनि गर्छु कोही कोही बेला त्यति बेलाको अवस्थामा। अनि म चाहिँ अलिक पछाडि बसेको थिएँ। हेरेको बाटोमा जाँदै गर्दा ढुङ्गामा सिन्दुर अक्षताहरू लगाएको छ, के के लगाएको छ, मैले पनि बोकेको थिएँ। एउटा सिन्दुर अक्षता लगाएको एउटा ढुङ्गो समातेर है, अनि ठ्याक्क त्यो एउटा ठाउँ ठाठाडो पारेर राखेर त्यो अक्षता र फुलहरू छर्किदिएँ त्यो माथि। अनि सानो एउटा पैसा पनि राखिदिएर छोडेर अलिक माथि गएर रमितेरेको एकछिनमा त त्यो ढुङ्गो त देउता पो भयो त। सबले पूजा गर्न थाले, सुरु गरे। कसलाई? अविश्वास, जहाँ विश्वासै गर्न सकिँदैन, जुन कुरो बोल्दा पनि बोल्दैन, जसलाई प्रार्थना गर्दा सुन्दा पनि सुन्दैन, जसका न आँखा उग्रिन्छन् न कानले सुन्छ, त्यस्तोलाई पत्थरलाई मानेर हामी अल्झिरहेका थियौँ। संसारका आधारभूत सिद्धान्तहरूभित्र ती कुराहरू छन्। म अलि सानो सानो अवस्थामा मैले खोइ के बुझेर हो या नबुझेर हो, मलाई मन्दिर जान अल्छी लाग्थ्यो, जाँदिन थिएँ। अनि सबैले व्रत बस्थे, एकादशीको व्रत, कोनिकेको व्रत भन्थे। अनि म चाहिँ व्रत बस्दिनँ थिएँ, खाइहाल्थेँ। अनि एक दिन मजाको एउटा कार्य घरमा हुने भयो। नजिकै मन्दिर थियो, पिताले बनाएको मन्दिर। त्यो मन्दिरमा शिवको मन्दिर र विष्णुको मन्दिर थियो, जोडी मन्दिर। अनि बिहान आफ्नो धुपादी सिद्ध्याएर मलाई पिताले के भन्नु भने, हामी 6 भाइ छोराहरूमा मलाई मात्रै छुट्याएर भन्नुभयो, यो किस्नेलाई पनि भात नपकाउनु है, यसलाई खानेकुरा नदिनु नि। अम्लो ठड्याएर किस्ने भनेर मलाई मात्रै तोकियो, किनकि म मान्दिनँ थिएँ क्या त्यस्ता त्यो पूजा व्रत कोनि के भनेर मलाई अल्छी लाग्थ्यो, सानैदेखि त्यस्तो भएको। सायद प्रभुले त्यति बेलादेखि मलाई बाँच्न खोज्दै हुनुहुन्थ्यो क्या, उहाँको राज्यमा ल्याउनलाई, दोबार्नलाई नि। फलाम दोबारा यस्तो घरिघरि दोबार्नुहुन्थ्यो क्या, मलाई इच्छा लाग्दैन थियो। ठिक छ, अब घरको सबैभन्दा ठुलो पिताको आज्ञा, किस्नेलाई नदिनु है, पाकेन खाना। अनि मन्दिरमा पूजा हुन सुरु भयो, म पनि गएँ मन्दिरमा, सब मन्दिरमा आरती गर्न सुरु गरेँ। मजाले आरती गर्न थाले, सबैजना घन्टी बजाउँदै चम्बर हल्लाउँदै आरती गर्न सुरु गरे चाहिँ सबका आँखा चाहिँ के छन्, बन्द छन्। सुटुक्क निक्लेर घर गएर त्यो दुई चारवटा रोटी टिपेर हतार हतार खाएर फेरि फर्केर गएँ मन्दिरमा, जस्ताको तस्तै भएँ। अगाएँ है, त्यो नचढाइकन खाएको रोटीले मलाई केही गरेन, भोलि चाहिँ अगायो। यदि संसारका आधारभूत, अब वचनमा कलसी 2:20, यदि संसारका आधारभूत सिद्धान्तहरू प्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने, यो मजाको कुरो चाहिँ के छ, यदि आफैले आफैलाई म ख्रीष्टसँगै मरेको हुँ भन्छ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? संसारको जस्तै भएर किन बाँच्छौ? जसो जसो गर्छ संसारकाले त्यसै त्यसै किन गर्छौ? किनकि तिमीहरू त संसारको आधारभूत सिद्धान्तहरू भन्दा त टाढा भइसक्नुपर्छ, किनभने ख्रीष्टमा मरेका छौ, तिमीहरू मरेका छौ। आफैले आफैलाई म ख्रीष्टमा मरेको हुँ, म विश्वासी हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ भनेर चाहिँ आफू भनिरहने, तर व्यवहार चाहिँ संसारका जस्ता भई किन तिमीहरू बाँचिरहेका छौ? नियमहरूका अघि किन झुक्छौ? त्यो सांसारिक नियमहरू जो बोल्दैन त्यसलाई मान्ने, पुज्ने, त्यसैलाई आराधना गर्ने, भक्ति गर्ने, त्यस्तामा किन झुकिरहन्छौ? होली खेलिरहेछौ, इसाई हो। माघे सङ्क्रान्तिमा कालो टिका लगाएर तरुल खाइरहेका छौ, इसाई हो। साउने सङ्क्रान्ति मानिरहेका छौ, बिहा गरेर ल्याएको साउने फर्काउन, साउने ढाक्न, साउने छल्न गइरहेका छौ, किन मान्छौ? एउटी उसको प्राकृतिक अथवा भनौँ बाइबलमै छ, उत्पत्तिको पुस्तकमा यस्तो हुनेछ उस्तो हुनेछ भन्दै आउँदा भेट्छौ। एउटा जवान युवती ऊ पर सरेको भन्छन् नि, त्यो पर सरेको दिन आफ्नो माइतीलाई हेर्नु हुँदैन भनेर अर्काको घरमा अथवा मावलातिर कतातिर पठाउने नियम छ। इसाईले पनि गर्न खोज्छन्। यो सबै पुरानो सिद्धान्तहरू हुन्, नियमहरू हुन्। त्यस कारणले त नसमात, नचाख, नछो। नसमात ती कुराहरू, ती सिद्धान्तहरूलाई, ती व्यवहारहरूलाई अथवा त्यस्ता तुच्छ कुराहरूलाई, घिनलाग्दा फोहोरी कुराहरूलाई नसमात। अनि एक खेप मात्रै चाख्यो भने उसलाई बानी लाग्छ, बानी लाग्छ। म सानो सानै थिएँ, भैँसी गोठालो, मेरो साइला काकाको छोरो, जेठो छोराले चाँडो भयो दिउँसो पानी पनि पर्यो, गोठालामा पानी पर्यो, ऐ कृष्ण खैनी खान्छस् भन्यो। म त कहिल्यै खैनी नखाएको मान्छे, के हुन्छ खैनी खाँदा भनेको तातो हुन्छ अरे, जाडो भएको मौकामा तातो हुन्छ भन्यो। दाजु है मेरो चाहिँ अलि एक महिनाले दाजु पर्ने, ल न त भनेर अलिकति मात्रै छ्यासै मात्रै के खाएको थिएँ, जिउ त तात्यो तर मलाई उल्टी भयो, रिङ्गटा लाग्यो, भनभनी भयो, गएर हिलो गन्धे पानीमा डुबुल्की मारे बल्ल अनि म त्यो रिङ्गटा लाग्ने, वाक वाक हुने हरेक कुराहरू म फर्केँ। त्यो त पहिलो दिन हो, अलिकति भोलि पनि त्यसै गर्यो, अलि त तातै भएको थियो, जाडोमा ठिकै छ नि त भनेर भोलि पनि अलिकति समातेर चाखेको, त्यति साह्रो त रिङ्गटा लागेन हौ, तर लाग्यो लाग्न चाहिँ, तर जिउ तातो भयो। हुँदा हुँदै नि बट्टा बोक्न सुरु गरेँ, म आफैले बट्टा बोक्न सुरु गरेँ। नसमात, नचाख, नछो। समात्यो भने अलिकति मात्रै चाख्नाले के भयो, त्यहाँ त के भन्छ यसले, 80 चुड्की 90 ताल तब जानो सुर्ती के हाल भन्छ। यो बिहारीको भाषा हो। 80 चुड्की दिन्छ अरे क्या, 90 ताल पनि दिन्छ अरे, अनि मात्रै त्यो चाखलाग्दो हुन्छ अरे। यसले तपाईँ र मलाई बिगार्छ। त्यस कारण तपाईँ तुरन्तै त्यहाँ पुग्नु पर्यो र सोच्नु पर्यो। कहाँ? अघि हामीले हेरेको थियौँ नि दोस्रो कोरिन्थी 5:14 ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ। के कुरामा बाध्य गराउँछ? अह छुनु हुँदैन, चाख्नु हुँदैन, नछो। त्यसो गर्न सक्नु पर्यो तपाईँ र मैले, त्यसो हुन सक्नु पर्यो। किनकि तपाईँ र म यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने तपाईँले आफैले आफूलाई सोध्नुहोस्, म ख्रिस्टसँगै मरेको हुँ कि होइन? यदि तपाईँ र म ख्रिस्टमा मरेका हौ भने संसारका जस्ता भई किन तिमीहरू बाँचिरहेका छौ? म संसारको जस्तो भएर म बाँच्ने छुइनँ। तिज आयो, तिजको समयमा अरूले जसो गर्छन् त्यसै गर्न मन लाग्छ। दसैँ तिहार आयो त्यसै गर्न मन लाग्छ। सङ्क्रान्तिहरू आउँछन् त्यसै गर्न मन लाग्छ। तर त्यति संसारका आधारभूत सिद्धान्तहरू हुन्, त्यसलाई नसमात, नचाख, नछो ती कुराहरूलाई, घिनलाग्दा कुराहरू जसले हाम्रो शारीरिक, मानसिक, आत्मिक सबै कुरालाई बिगार्छ, त्यस्ता कुराहरू नचाख, नछो। म अन्त्यतिर गइसकेको छु, फेरि लामो होला कि भन्ने डर पनि लाग्छ कहिलेकाहीँ। अब म त्यही कलसीको अर्को ठाउँ 3:3 लैजानु पूर्व यहाँ अर्को ठाउँमा यसो भनिएको छ, त्यो 3:3 कि ख्रिस्टमा मरिसकेकाहरूले पृथ्वीमा भएका कुरामा मन नलगाओ, स्वर्गीय कुरामा रहिरहो, किनकि ख्रिस्ट स्वर्गबाट हुनुभएकाले हाम्रो जीवन पनि उहाँमा छ। ख्रिस्ट कहाँबाट हुनुहुन्छ? ख्रिस्ट सर्वोच्चका परमेश्वरको आत्माद्वारा मरियमको गर्भबाट हुँदै तपाईँ र मेरो समीपमा आउनु भएको उहाँ स्वर्गबाट अवतरण हुनुभएको परमेश्वर हुनुहुन्छ। हामी उहाँसँग छौँ। यसर्थ माथिका कुरामा मन लगाइरहनु चाहिँ अनुग्रहित आशिषलाई थापिरहनु हो, येशू ख्रिस्टको अनुग्रहलाई थापिरहनु हो। हामी येशू ख्रिस्टको अनुग्रहलाई त्यागेर, बिर्सिएर, पन्साएर, लत्याएर भाग्यौँ भने तपाईँ र मेरो जीवन खस्छ, चढ्दैन। तर जो इसाई हो, सच्चा इसाई हो भने ऊ चढ्छ। कलसी 3:3 अन्तिम आजको लागि, 3 पनि 4 पनि, अझ म 2 देखि नै म यहाँ भन्न मन लाग्यो, माथिका कुरामा मन लगाओ। तपाईँ कलसी 2 देखि नै जानुहोस् ल, मैले यहाँ 3-3 मात्रै लेखेको छु, तपाईँले यहाँ देख्दा त्यो भेट्नुहुन्छ होला। हामीले अघि भर्खरै यो कलसी 2:20 हेरेका थियौँ, कलसी 2:20। अब भने त्यही कलसीको 3:3 लेखेको छु मैले, तर त्यहाँ चाहिँ तपाईँ 2 देखि हेर्नुहोस् ल। माथिका कुरामा मन लगाओ।
माथिको भनेको कहाँ हो? स्वर्गिक कुरामा मन लगाऊ। स्वर्गबाट आएका ज्ञानका कुराहरू के के छन्? स्वर्गबाट आएका यी वचनबाट हामीले के के सिकिरहेछौँ? प्रभु येशूले हामीलाई कुन मार्गमा कसरी अगाडि बढ्नुपर्छ सिकाउनु भएको छ, ती कुरामा लागिरह। पृथ्वीमा भएका कुरामा होइन। पृथ्वीमा त हरेक कुराहरू छन् जुन कुराले हामीलाई अफिसबाट घर जाँदै गरेको व्यक्ति मध्य मार्गमा लमतन्न परेर थाहा नपाउने गरी भुतभुताउँदै सुतिरहने अवस्था बनाउँछ। यस्तोबाट हामी पन्चिसकेका छौँ। पन्सेका मात्रै होइन, ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ यी कुराहरू नछो, नचाख, नसमात भनेर हामीलाई बाध्य गराउँछ। हामी त्यो कुराहरू गर्दैनौँ, सिधै अफिसदेखि घरै जान्छौँ, घरदेखि सिधै हामी अफिसै जान्छौँ। कसै कसैको घरदेखि उता अफिस जाँदा बाटोमा कसलाई भेट्नुपर्ने हो, मजाले भेटेर गफ गरेर जाने, फर्केर आउँदा नि बाटोमा त्यो मान्छेसँग चाहिँ गफ गर्नै पर्ने, त्यस्तो पनि हामीले गर्दैनौँ, किनकि त्यो के हो, व्यभिचारभित्र पर्दछ। मैले यति भन्दै गर्दा बुझ्नुभयो होला, यी कुराहरू गर्नु हामीलाई सुहाउँदैन। असल कुरा, प्रेमका कुरा, त्यस्तो कुनै त्यस्तो खालको व्यभिचारीको भाव नराखिकन गफ गर्छ कसैसँग भने ठिक छ, किनकि उसलाई ख्रिस्टको प्रेमले बाध्य गराएर अपवित्र कुरा गर्नबाट बचाइरहेको हुन्छ। पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ, तिमीहरू मरेका छौ। तपाईँ र म जो जति ईसाई हौँ, यीशुलाई चिनेका ईसाई, ख्रिस्टसँग जोडिएर क्रिस्चियन, जे भनौँ हामी तपाईँ र म ईसाई अथवा क्रिस्चियन हौँ भनेदेखि तपाईँ र म चाहिँ मरेका छौँ। मरेको व्यक्तिलाई जति घोचे पनि उसलाई दुख्दैन, मरेकोलाई घोच्यो भने दुख्छ। तपाईँ र म मरेका छौँ, हामीलाई कसैले केही भन्छ भने, तुच्छ कुरा गर्छ भने, कुवाच्य बोल्छ आफूप्रति भने, त्यो बोलीले घोच्दै घोच्दैन, किनकि तपाईँ र म येशूमा मरेका छौँ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। परमेश्वरमा ख्रिस्टभित्र हामी लुकाइएका छौँ। हामीलाई प्रहार भयो भने पनि ख्रिस्टमा गएर जोडिन्छ, हामीलाई केही हुँदैन, किनकि सबै कुरो ख्रिस्टमा लुकाइएको छ। एउटा बट्टामा केही राख्यो भने केही कुरो उता ढुङ्गा लाग्यो अथवा के लाग्यो भने बट्टामा ठोकिन्छ, भित्रको जिनिस केही पनि हुँदैन। त्यो अन्डाको हुन्छ नि राख्ने भाँडो, अन्डा कति मजाले भित्र राखेको हुन्छ, छ्याप्प छोपेर केही हुँदैन त्यो। तर त्यो अन्डा बाहिर निक्लेर यसो छ्यासै मात्रै केहीले छोड्दा प्लाट्टै फुट्छ। तपाईँ र मेरो जीवन पनि ख्रिस्टभित्र छोपिएको छ, बाँधिएको छ, हामीलाई केही हुनेवाला छैन। तर ख्रिस्टबाट बाहिर हिँड्ने बित्तिकै प्लाट्टै फुट्छ, जिन्दगी सक्यो। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, यति एउटा लाइनले मिठो छ, ख्रिस्ट तपाईँ र मेरो निम्ति को हुनुहुन्छ? जीवन हुनुहुन्छ। हामी खस्नेमा परेन, चढ्नेमा पर्छौँ। हाम्रोमा जीवन छ। यो जीवन कहिलेसम्मको? जबसम्म ख्रिस्टको जीवन छ तबसम्म हाम्रो जीवन छ। भनेपछि कति लामो छ हाम्रो जीवन। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। अब दोस्रो पटक जति पनि छोडिएका हुन्छन् उनीहरूलाई पनि, अथवा जो उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमित शरीरमा महिमामा परिवर्तित हुनेछौ, प्रकट हुनेछौ, तिमीहरू पनि देखा पर्नेछौ। त्यस कारणले यहाँ तपाईँ र मलाई यो वचनबाट भनिँदैछ, माथिका कुरामा मन लगाओ, पृथ्वीका कुरामा मन लगाउनु भन्दा माथिको कुरामा मन लगाओ निरन्तर, किनभने तिमीहरू त मरेका छौ, ख्रिस्टमा मरिसकेका छौ। तिमीहरूको जीवन परमेश्वरमा येशू ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट येशू जो हाम्रो निम्ति मर्नुभयो र हामीलाई जीवन पनि दिनुभयो, ख्रिस्ट हाम्रो निम्ति जीवन हुनुहुन्छ। बाटो, सत्य र जीवन भनेकै यही हो। प्रभु येशू स्वर्ग जानका लागि एउटा बाटो हुनुहुन्छ, अनि बाटो, अनि उहाँ सबै कुराबाट सत्य पनि उहाँ हुनुहुन्छ। अनि यो विचारहरू, यो भनाइहरू, जति पनि कुराकानीहरू छन् प्रभु येशूद्वारा आएका कुराहरू, यी सबै सत्य छन्। यति हुँदा हुँदै उहाँ येशूको पनि हुनुहुन्छ, जीवन हुनुहुन्छ। त्यस कारणले जुन दिन उहाँ फेरि पनि प्रकट हुनुहुन्छ, त्यस समयमा तपाईँ र म पनि एकदम महिमित शरीरमा येशूद्वारा हामी रहनेछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले पाएको यो उद्धारता, अनुग्रह, कृपा जति पनि हामी सिकिरहेका छौँ, यो प्रभु येशूको उद्धारतालाई, प्रभु येशूको अनुग्रहलाई, प्रभु येशूको कृपालाई हामी कहिले पनि नभुलौँ। फेरि पनि बार बार दोहोऱ्याएर भन्छु, तपाईँ र म ख्रिस्टलाई छोडेर बाहिरिन्छौँ भने तपाईँ र मेरो जीवन खस्छ, तातो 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 अग्निकुण्डमा हामी जानुपर्ने अवस्था जन्मन्छ। त्यस कारणले गर्दाखेरि येशू हाम्रो निम्ति जीवन हुनुहुन्छ। यो जीवनसँग हामी पनि आफ्नो जीवनलाई सही तरिकाले संसारमा रहन्जेल चलाउँ भन्दै आजको वचनबाट बिदा हुन्छु। यो समय फेरि पनि आजको सञ्चालिका छोरी शोभालाई दिँदै म बिदा हुन्छु। यहाँहरू सम्पूर्णमा मेरो जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ शक्तिशाली वचनको लागि। हालेलुया। हामी एकदमै आशिषित भएका छौँ। आमेन। हरेक दिन हामी आशिषित भइरहेका छौँ प्रभुको शक्तिशाली वचनहरू सुनेर है। प्रभुको दासहरूले गहिरो प्रकाशका साथ ल्याउनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी यो समय ढिला नगरी अगाडि बढ्नेछौँ। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् हाम्रो प्रभुको दासलाई। हुन्छ, यो समय हामी छोटो गवाई सुन्नेछौँ। यो सेवामा रहँदा बस्दा के कस्तो आशिषहरू पाउनुभयो त्यो कुरा सुन्नको निम्ति आज हाम्रो माझमा पूजा यादव सिस्टर हुनुहुन्छ। उहाँले यो समय लिकन छोटो गवाई बाँड्न सक्नुहुनेछ।
जय मसीह सबैजनालाई।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ यो सबै विषयहरूलाई लिएर। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो एपोस्टल डेभिड जेम्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी भागहरू उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ अङ्कल, हजुर।
जय मसीह। लुकाको पुस्तक 11:14 पद, उहाँले अथवा येशूले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाले र मानिसहरू आश्चर्यचकित भए। मत्तीको पुस्तक 12 अध्यायमा तपाईँले 22 पदमा त्यहाँ हेर्नुभयो भने यो गुङ्गो चाहिँ अन्धो पनि थियो। लुकाको पुस्तक 11:14 पद, प्रभु येशू ख्रिस्टले एउटा भूत निकालिरहनु भएको छ। अनि त्यो चाहिँ कस्तो रहेछ? गुङ्गो। हामी धेरै पटक भूत निकाल्ने कुराहरूमा चाहिँ के सम्झिन्छौँ गरेर टाउको हल्लाउने मात्रै अनि पछाडि नै रुने कराउने मात्रै हामी सम्झिन्छौँ, तर त्यस्तो मात्रै होइन। प्रियहरू, ध्यान दिएर सुन्नु होला। गुङ्गो बोल्दैन, त्यो अब गुङ्गो त अब के बोल्छ, तर त्यो व्यक्तिलाई भूतले आक्रमण गरेको छ, उसलाई भूत लागेको छ। कोही सुन्दैनन् अनि कोही देख्दैनन्। यसको अर्थ नबोल्ने मानिसमा पनि भूतले आक्रमण गरिरहेको हुन्छ। मैले भनेको होइन, यो त बाइबलले भन्छ। लुकाको पुस्तक 11:14 पदमा उहाँले एउटा भूत निकालिरहनु भएको थियो, गुङ्गो पार्ने भूत, अनि त्यो भूतलाई चाहिँ उहाँले निकालिरहनु भएको थियो।